गुड मर्निङ, नमस्ते, स्वागत छ है मेरो डेली ब्लगमा। मेरो ब्लग अब सुरु हुँदाखेरि चाहिँ तपाईँहरूलाई एउटा कुरा बताइदिउँ है। साथीहरूले हमेसा सोध्छ एक्स आर्मी, म एक्स आर्मीमा काम गरेको है। एक्स आर्मी मेरो छोरीको नाम हो। यहाँनिर हाम्रो बजरङ्गी बोली, उता गणपति छ है। यहाँनिर अब लेबुङ टु सिलगढी बोट लागिरहेको छ। यो नम्बर छ नि फाल्तुको नम्बर होइन, यो नम्बर हो मेरो लास्ट आर्मी नम्बर होइन। 53 53 के भन्थ्यो होइन, 53 53 भन्थ्यो मलाई। त मेरो आर्मी लास्ट नम्बर हो यो। यो त अब थाहै छ होला तपाईँलाई। मेरो फ्ल्याग रड है, मेरो नयाँ यात्रा मेरो युट्युब च्यानल हो होइन, युट्युब च्यानलको नाम हो। अब यतापट्टि आउनुहोस्, पछाडि तपाईँलाई बताउने छु म है। टक्कै यहाँ हेर्नुहुँदैछ होला, यो कुनै युनियनको लोगोहरू होइन नि, युएन मिसनको यो, बुझ्नुभयो? साउथ अफ्रिका 2021को, बुझ्नुभयो? यो हो मेरो 41GR, 41GRको ब्याच हो मेरो यो, बुझ्नुभयो? मैले यसमा 14 साल काम गरेँ। म गुरुङ हो होइन, यी हाम्रो गोर्खा हेट, बुझ्नुभयो होला। त्यतिकै छैन यो नटराज ट्राइबलको स्टिकर, यता ब्रदरहुडको स्टिकर, मेरो नयाँ यात्रा होइन। टक्कै अब एउटा यता अगाडि बताउनु भुलेछु मैले तपाईँहरूलाई, कहाँ पो थियो म आफै भुलेको। हेर्नुहोस्, ऊ यहाँनिर देख्नुहुँदैछ मेरो 61GR। त्यसमा चाहिँ मैले 8 साल काम गरेर आफ्टर रिटायरमेन्ट भयो है, त्यहाँबाट चाहिँ रिटायर भएको। यहाँनिर आएँ, आम्मामा स्कुल ड्युटी, ल बाई बाई, ल ल ल स्कुल ड्युटी हिँड्यो जाउँले है। त अब म पनि निक्लिन्छु। यता हाम्रो नाना, गुड मर्निङ नाना। नाना चाहिँ डेली अफिस जानुहुन्छ है। ल निक्ल्यौँ है।
किशोर अर्को भाइ आएन?
आएको त।
कोही आएन?
आज चाहिँ यहाँबाट कसै पेसेन्जर छैन, भोलि चाहिँ छ फेरि टन्नै।
यहाँ
भोलि आउने जाने सबै छ, किनकि
अर्को महिना, अब महिनामा जानुपर्छ ल।
अर्को महिना भइहाल्छ।
यो महिनामा जानु, अब यो 28 हो नि त।
लोदर कर्स्याङ आइपुगेको, टायर पम्चर भयो साथीहरू। अब ट्युब त गएछ नि हौ, 50 हाल्छु ल। ल साथीहरू, फाइनल्ली म आफ्नो सेन्टिगेटमा पनि आइपुगेँ। गरम आम्मामामा, आज एकदम गरम छ साथीहरू, गरम एकदमै। भर्खर आइपुगेको, बाटोमा गाडीको टायर पम्चर भएर यताउता हो। आज चाहिँ कुन चाहिँ लोदरेको अनुहार देखेको जस्तो लाग्यो साथीहरू। आज एकदम गरम छ सिलगढी है। ल म आइपुगेँ, अब चिया सिया खाने हो, रेस्ट गर्ने हो। Good morning.
Good morning.
आम्मामा, धेरै दिनको बादमा भेट्यो त हौ।
धेरै दिन हो खै
के भएछ हौ बाजेलाई?
ग्रिज गरेको।
को सरले चाहिँ गर्दैछ हौ? डक्टर?
सिमदारले दामी गर्छ नि।
डक्टर हो नि है। मेरो पनि अब गर्नु छ हौ। ग्रिज अरे के क्रसिङमा
भेलकिनीमा ग्रिज हालेको।
हालेको छैन? कसरी हातले हाल्छ?
खोलेर।
अन्त तपाईँले त्यसो सेवाको काम पनि गरेको देखेको थिएँ त हौ।
खोइ हौ त उता जान्छु भनेको देवीडङ्गा।
के? ए अँ साथी है, तपाईँको त है, तपाईँले त सेवाको काम पनि गर्दै थियो त हौ। म स्ट्यान्डमा आएर पनि यहाँनिर अब यसो गाडीको नट चेकिङ गराउँछु हो।
पाँचवटा गाडी त पाँचवटा। पाँचवटा।
आज चाहिँ बहुत दुःख पाएँ मैले, गाडी टायर पम्चर भएर मान्छे नभएर।
ल ल ल ल ल ल भन्नु ल।
कोही कोही बेला हुन्छ यस्तै। भोलि चाहिँ म निम्बु कुचाउनु पऱ्यो साथीहरू, निम्बु।
पाँचवटा।
को कसको कालो नजर लाग्दैछ।
हर्टन 780।
अहिले चाहिँ अब सिलगढीमा एकदम गरम, यो फुलेपछि चाहिँ गरम लागिहाल्छ साथीहरू एकदमै। कुछ हमारे ऊपर वाले बंदे को भी तो पता चले है ना, बता बता।
हाँ, बोले हम लोग पैसा वाला, हम लोग के लिए क्या है, ठंडी गर्मी बर्दाश्त होगा, पुगिंग मिनट है, गर्मी ऑलरेडी है क्या।
हाँ, जेब में होना चाहिए ना।
पैसा वाला आदमी लोग के गर्मी कभी बर्दाश्त होगा? नहीं होगा।
नहीं होगा।
जिसका पॉकेट में नोट है उसके पास गर्मी है।
हाँ।
गलत बोले?
हाँ, सही बोला तूने।
पॉकेट में नोट है, अभी गोपाल दा बोलेगा।
हो गया ना गोपाल सर, भन त लु, सही हो कि गलत हो भन।
सही बात, सही बात।
माथिको एकदम लौरेहरूलाई पनि त थाहा लाग्नु पर्यो के भन्दैछ यसले। कितना एज हो गया ये? 22 वर्ष हो गया। कितना हो गया?
18 चल रहा है।
18 चल रहा है। यो पुरा स्ट्यान्ड चलाउँछ यसले, यसको बातमा सहमत छ तपाईँहरू? ओ मर्निङ है।
मर्निङ, मर्निङ।
अब 18 वर्ष पुगेको मान्छेले होइन गोपाल सर, यस्तो कुरा गरिरहेको छ, तपाईँहरूले बुझिहाल्नुहोस् होला के भन्नु। धनीलाई कहिले होइन गरमको महसुस हुँदैन, किनकि नोट छ, एसी छ, हो क्या न त, एसीवाला गाडी छ।
यसलाई के कमी छ?
बुझ्नुहोस्।
एसीवाला गाडी छ, नोट छ।
अब कुन चाहिँ थार किन्छु भन्दैछ होइन? ए नै, स्कर्पियो, ब्ल्याक स्कर्पियो। ए देखो त, बुझ्नु हुँदैछ होला तपाईँहरूले होइन? त हाम्रो भाइहरूलाई पनि यो सिकहरू याद गराउन चाहन्छु कि हेर्नुहोस्, यति अब यति मिठो, यति अब हेर्नुहोस्, यस्तो अब ज्ञान भरिपूर्ण छ यसको मतलब यो मान्छेलाई, यो भाइलाई होइन, यो हाम्रो साथीलाई है। तपाईँहरूले पनि कुछ न कुछ गर्नुहोस्, मैले बार बार भनिरहेको छु, कुछ न कुछ गर्नुहोस्, फाल्टु नबस्नुहोस्। यहाँ हेर्नुहोस्, यसले दिनभरिमा के गर्ला जस्तो लाग्छ होला नि तपाईँहरूले, तर दिनभरिमा यसले नि कमसेकम 5-6 हजारको पकेट मनी राख्छ यसले है। कोही बेला मिठो, कोही बेला तितो भनेको जस्तो भयो है साथीहरू एकदम। खै म एकछिन चार्जमा हाल्छु। एकदम ढिलो भयो साथीहरू, तलबाट 6 बजी मात्रै गाडी मुभ भयो उकालो है लेबुङको लागि। त आजको ब्लग पनि अब त्यस्तै भयो यताउता होइन। त मेरो ब्लगलाई अब हजुरहरूले के भनेर सोच्नुहुँदैछ? भोलि चाहिँ म एउटा सानो सर्ट भिडियो ल्याएर आउने छु, जो कि मलाई चाहिँ इम्पोर्टेन्ट लाग्यो है। त आज चाहिँ अब थाक्यो, रेस्ट गर्नु पऱ्यो होइन। खानासाना है ल्याएर आएको छु, प्याकिङ गरेर राखेको रहेछ भाउजूले। त टेक केयर, बाई बाई, जय हिन्द।